हेलो सबैलाई नमस्कार।
नमस्कार।
आज म मेरो घरमा यहाँ लोक तथा प्रख्यात लोक तथा दोहोरी गायिका जुना श्रीस मगर हुनुहुन्छ बहिनी, मेरो घरमा आज आउनुभएको छ। हामी गाउँमा भन्दाखेरि वारिपारी बहिनी होइन, त्यो वारिपारी गर्दाखेरि तर चिनजान नभएको, तर चाहिँ अब सोसियल नेटवर्क मार्फत धेरै चिनेको हामीले र मैले धेरै प्रयास गरेर चाहिँ बहिनीलाई भेट्ने कोसिस गरेँ र यहाँ हाम्रो रेजिमेन्टल डे 11 मार्चमा पनि मैले चाहिँ बहिनीलाई बोलाउने कोसिस गरेर पनि फाइनल भइसकेछ र एकदमै त्यति बेला ढोल उडाउनुपर्छ बहिनी है।
हजुर। अँ। अँ। ल धन्यवाद, नमस्कार है। जुना श्रीस भन्ने मान्छे मै हो, ठ्याक्कै जस्ताको तस्तै छु होइन त।
र
यस्तो भयो दाइसँग चाहिँ पहिलो चिनजान भए पनि दाइ हामी चाहिँ अब एउटै गाउँले जिल्लावासी नै भइयो होइन, जिल्लावासी भइयो।
जिल्लावासीमा
अनि पहिलोचोटि भेट्न अलि टाइम नमिले नमिले जस्तो भयो। अनि त्यसपछि पहिलोचोटि भेटघाट भइसकेपछि त फेरि दोस्रो भेट त सजिलै हुन्छ।
अब हुन्छ।
त्यसैले हामी चाहिँ 11 मार्चमा चाहिँ कार्यक्रम कन्फर्म भइसकेको छ। अहिले चाहिँ म दाइको घरमा छु। दाइले मलाई निम्तो गरेर आफ्नो घर यहाँ यति दुःख गरेर खाना बनाउन,
हामी चाहिँ एक्चुली कफी, यो कफी टाइममा छौँ हामी होइन। बहिनीसित चाहिँ अब कफी गफ चिया, कफी गफ।
भाउजूलाई खाना बनाउन लाएर हामी त कफी खान हामी।
यहाँ चाहिँ मेरो चाहिँ प्रधानमन्त्री, गृहमन्त्री चाहिँ किचनमा एकदम व्यस्त लिउँ है त।
प्रधानमन्त्री, गृहमन्त्री। हुन्छ दाइ, ल ल।
मैले चाहिँ बहिनीको एक्चुली 2009 या 10मा त्यति बेला भर्खर भर्खर फेसबुक चलिरहेको, हजुरको चाहिँ भर्खर भर्खर त्यो एउटा स्ट्रगल टाइम थियो त्यति बेला।
ए हजुर।
एकदम गीत गाउने, कहिलेकाहीँ फेसबुकमा हाल्ने गर्दाखेरि त्यति बेला पनि मैले चाहिँ हजुरको भोइसलाई एकदम राम्रो छ है, अझै कोसिस गर्नुपर्छ, किप ट्राइङ होइन भनेर चाहिँ त्यति बेला कमेन्ट्स गरेँ। त्यो त बहुत पहिला 2009 को कुरा होला I think, भर्खर भर्खर फेसबुक सुरु भएको थियो।
होला।
अहिले त धेरै भयो होइन, प्रख्यात भएर धेरै माथि पुगेर पनि अब फेरि त्यो लेभललाई टच गरेर, नै टच लेभललाई टच गरेर एकदम बसिरहेको मान्छे
तलै झर्छौँ भयो भन्नु नि दाइ। त्यस्तो त होइन, कोसिस चाहिँ गरिरहेको छु।
सबै
अब जे होस् त्यही आफूले देखेको सपना हो नि त, आफूले देखेको सपना हो।
हो नि पक्का।
त्यही सपनाभित्रै छु अहिले पनि, अझै पनि।
सपना देख्नुपर्छ, त्यो सपनालाई अगर हामीले चाहिँ रियलिटीमा हजुरले देखेको जो सपना छ त्यो अहिले रियलिटीमा भइरहेको छ र एकदम खुसी।
हजुर। खुसी छु जे होस्।
फेरि हाम्रो भेगको भन्दाखेरि हजुर भयो, अब जुना श्रीस मगर बहिनी भन्दाखेरि नभएर मैले उसलाई पनि अझै बोलाउने अलि हाम्रो अलिकति अहिले यसपालि हामीले हेर्दैछौँ त्यो बजेट कस्तो हुन्छ, नभएर देवी घरती पनि हाम्रै एरियाको हो होइन, उहाँलाई पनि मैले चाहिँ त्यो सायद पछि प्लान गर्दैछु त्यसको लागि पनि जोइन्टली होइन।
हजुर। हजुर हो।
नभएर हाम्रो दिलु सलामी होइन, मेरै फुपू हुनुहुन्छ उहाँ, फुपू हुनुहुन्छ, मेरै फुपू पर्नुहुन्छ हो, फुपू हो मेरो ठ्याक्कै।
हजुर, दिलु सलामी दिदी। ए हो। हामी त पहिला गाउँमा हुँदाखेरि दिलु सलामी दिदी, दिलु सलामी आउने रे।
हजुर
त्यो बेला फेरि हरिचौरमा के, गलकोटको हरिचौरमा जन्माष्टमीको मेला लाग्थ्यो नि त।
हजुर हजुर
अनि वामी टक्सारमा लाग्थ्यो होइन मेला।
हजुर हजुर।
अनि यता हरिचौरमा चाहिँ दिलु सलामी आउने रे, ज्ञानु राणा, लक्ष्मी भुजेल आउने रे भनेपछि ओहो हो कसरी भेट्ने होला भन्ने जस्तो हुने के, तिनीहरूलाई कसरी भेट्ने होला, हामीले उनीहरू के खान्छन् होला, हामीले खाने जस्तो खानेकुरा खान्छन् कि खान्नन् होला भन्ने लाग्थ्यो।
लक्ष्मी भुजेल मेरो छेमा पर्छ, सिसा खानेको।
जे होस् उहाँ दिदीहरूको गीत सुनेरै अनि दिदीहरूलाई देखेरै हामी चाहिँ, म चाहिँ यो सपना देखेको के खासमा।
एकदम राम्रो। मैले हाम्रो चिनजान नभए पनि मैले चाहिँ फलो गरेर नि आफ्नो गाउँको भएर मैले यहाँ हाम्रो चाहिँ मिटिङ भयो, त्यसपछि होइन एकजना हामीले कोही सेलिब्रिटी बोलाऊँ न, कोही गायिका राम्रो खालको बोलाऊँ भन्दाखेरि मैले झट्टै होइन म गर्छु यो, त्यति कन्फिडेन्स मलाई भयो क्या।
ए हजुर।
हुन त तपाईँले मलाई अब त्यो हाम्रो भएकै थिएन होइन, चिनजान पनि थिएन, केही थिएन, तर पनि मलाई आफूलाई यो कन्फिडेन्स थियो कि मेरो एरियाको मतलब मैले गर्नुपर्छ त्यो होइन, I will do भनेर मलाई चाहिँ पक्कै थियो कि एउटा हुन्छ नि मैले केही गर्नुपर्छ मैले भनेर, अब आफ्नै एरियाको मैले भनेर किन त्यति इग्नोर होइन गर्नु होला र जस्तो कि एउटा क्या त्यो मनमा। फेरि यहाँ मेरै यो एमजी क्लबमा पनि मेरो साथीहरू हुनुहुन्छ होइन,
ए एमजी क्लबमा नि मैले पहिला कार्यक्रम गरेको छु कि।
त्यहाँ दुई फेरा कार्यक्रम गर्नुभएको रहेछ होइन।
एमजी क्लबको दाईहरूलाई नमस्कार है सबैजनालाई।
सबै यहाँ तुलजी सारू पनि हुनुहुन्छ यहाँ, एड गरेर उहाँले हेर्नुहुन्छ अब यो।
सम्झना छ, मिठो सम्झना। अँ हो।
र उहाँले पनि भन्नुभएको थियो होइन त्यस्तो खालको केही तपाईँलाई असजिलो भए पर मिलाम्ला नि भन्नुभएको थियो। फेरि मैले हजुरलाई भनेको थिएँ कि बाँकी सबै कुरा त पर्फेक्ट छ, हामी अहिले सल्लाह गरौँला, अनि हजुरको के हो कसो हो यसो क्लियर हुन्छ नि अब त्यो भन्दाखेरि अब त्यो फेरि बडा त्यो सस्पेन्समा रह्यो क्या, त्यो सस्पेन्स हुँदाखेरि के होला के होला कति होला, अब किन हामी त्यस्तो अवेर छैन त्यसको बारेमा, अहिले बल्ल अहिले बुझिरहेको छ होइन।
अँ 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 अँ
अब फर्दर जति पनि हजुर मार्फत अगर कसैलाई ल्याउने भन्दा बहिनी फल्नालाई ल्याउनु पऱ्यो या हजुर यसरी कति होला भन्दा अब यसरी सजिलो हुन्छ नि त हामीलाई, बल्ल ठुला कुरा होइन।
अँ अँ त्यही त, सबै कुरा पैसा मात्र पनि ठुलो कुरा होइन, पैसा पनि हो ठुलो, तर फेरि सबै ठाउँमा पैसै पनि लागु हुँदैन।
त्यही भएर फेरि
दाइहरूसँग रमाइलो गर्ने अवसर पाउनु पनि मेरो लागि ठुलो कुरा हो नि त।
अब मैले अगर त्यो मेरो त्यस्तो त्यस्तो प्लानहरू थियो, अगर पल्टनमै पनि अगर म त्यस्तो खालको अलि त्यस्तो पोस्टमा हुने भए मैले हाम्रो त्यो कलाकारहरूलाई मेरै युनिटमा पनि इन्डियामा पनि बोलाएर यस्तो गर्ने एउटा सपना देख्थेँ मैले।
अँ अँ
तर त्यहाँ त है तर त्यो हो नि गिटार राखिरहेको छ साइडमा,
बागलुङको माटै त्यस्तै छ क्या है दाइ? अँ गीत सङ्गीत भनेपछि के एकदम हुरुक्कै हुने क्या। ए
तर यो छोरीको गिटार हो तर मेरो होइन।
ए बजाउनुहुन्छ?
होइन
ल दाइ गिटार बजाउनु, म गीत गाउँछु एउटा।
म जान्दिनँ गिटार बजाउनु। र त्यो एउटा म त उसरी गीत सङ्गीतमा त मलाई अब त्यो केही ज्यादै थाहा अब त्यो हुने छैन, तर पनि मलाई फेरि याद पनि त्यो लिरिक्स याद पनि हुन्न मलाई।
अँ
तर बडा एकदम खास गरी आफ्नो भेगको कसैले त्यो गाउँदाखेरि चाहे जस्तो सुकै गाएको होस् मजाले सुन्छु कि, तर त्यो एउटा त्यो मेलोडी लाग्छ मलाई, त्यो सुनिरहेको हुन्छु र एकदम खुसी लाग्यो।
अँ अँ
अस्ति छोटो टाइम भेट्यो हामी, तर त्यहाँ चाहिँ खास ऊ भएन।
भएन।
फेरि हिजो पनि मैले सोचिरहेको थिएँ कि यहीँ बसौँ, हाम्रो घरै बसौँ, अनि किनकि कम्फोर्टेबल मेरो घरमा कोही पनि छैन अहिले, एउटा सानो छोरी छ, बाँकी हामी हो, अनि एकदमै यहाँ त्यस्तो खालको केही छैन, कम्फोर्टेबल म छु त त्यो सबै कम्फोर्टेबल हुन्छ।
अँ
फेरि म कस्तो खालको छु नेचर भन्दाखेरि मलाई प्रायः हेर्दाखेरि अलिकति प्राउडी खालको भन्छ रे मान्छेले है देख्दाखेरि, तर म कसैसित चिनजान भयो भने त्यसको भित्रै मुटुसम्मै जाने खालको मान्छे छु कि, त्यो एकदमै त्यस्तो खालको मान्छे, छिटो फ्रेङ्क, छिटै एडजस्ट हुन सक्ने खालको।
यस्तो हिजो फेरि अब उता सुनल प्रोग्राम गरेर अलि 9 बजीतिर आइएको थियो।
हजुर
अनि यहाँ हिमचुली दोहोरी सास रेशम थापा, उहाँ चाहिँ हाम्रो गाउँले पनि, रिगाको पनि, अनि फेरि क्लासमेट पनि हो क्या।
अच्छा गाउँले हो सुने मैले।
अनि उहाँको दोहोरीमा एकछिन गइयो, रमाइलो गऱ्यो। अनि फेरि रातिमा जाऊ आऊ, किन पाहुना भएर किन अलि दुःख दिने भन्ने भयो, भन्ने जस्तो नि भयो क्या, अप्ठ्यारो लाग्यो आफूलाई।
होइन त्यस्तो केही थिएन
अनि त्यही भएर क्या दाइ म भोलि भेट्छु भनेको हजुरलाई।
त्यो अप्ठ्यारो अब त्यो फर्स्ट टाइम भयो त्यसो अप्ठ्यारो हो, तर चाहिँ यो चाहिँ अब हुने हाम्रो भेगको अब यसो गर्दाखेरि सबभन्दा नजिक र सबभन्दा कम्फोर्टेबल त्यहीँ अगर फिल होइन, त्यो फिल त्यो एकदम सबभन्दा नजिक पनि छु कि म चाहिँ।
अब यता बाटो पर्दा दुःख दिने हजुरहरूलाई नै हो।
यहाँ त अहिले कहाँ कहाँ अलिक घुमाएँ, अलि भएछ त्यो घुम्दाखेरि, नत्र ठ्याक्कै यहाँ सरै त्यहीँ सरै एकदम नजिक हो।
अब थाहा हुन्छ।
र त्यो छ। बाँकी अब 11 मार्च आउन पनि आज I think 28 हो,
आज 1 होला।
28 28 तारिक हो।
ए हो,
त हामीसित जम्मा भोलि एक त्यही 11 दिन भनौँ न, अलमोस्ट 11 दिन छ।
11 दिन बाँकी छ।
आज हामीले यो उहरू पनि हेर्दैछ, यो पार्टी प्लेसहरू पनि हेर्दैछ। अहिले हाम्रो 3 बजे त्यहाँ
भाउजू त कफी खाइसक्यो हामी त।
यो 3 बजे हाम्रो मिटिङ छ, ए मिटिङ नै त्यो यो रेकी छ हाम्रो होटेलहरू।
ए
हामीले चाहिँ फर्स्टमा यो सिद्धार्थ, अनि सेकेन्डमा चाहिँ तल पौवा, थर्डमा यो उमा यो महाराजा र दियालो, यो चारवटालाई लिएछ मैले।
अँ अँ
अब योमा कुन चाहिँ अलिकति बेस्ट अलिकति हुन्छ।
अँ
हाम्रो त्यति ठुलो ग्यादरिङ त्यस्तो खालको मेला होइन, हाम्रो त त्यति 100जना, 100 ज्यादा 150, 100, दुईजना जोइन्ट नानीहरू त्यस्तो भएको मजाको।
फ्यामिली, पुरै फ्यामिली होइन?
त्यो खै सफ्ट खालको हुन्छ, त्यस्तो खालको त्यो त्यति साह्रो त्यो हुन्न।
ल ल, रमाइलो गर्नुपर्छ।
त्यही भएर अब हामी त सधैँ कहाँ कहाँ गएर रमाइलो गरिन्छ, अब यिनीहरूलाई पनि रमाइलो कहिले जिन्दगीमा देखेकै छैनन् होइन।
अँ।
अब यिनीहरूले सबै के अरे टिभीमा त्यो टाढाबाट देखेर र यहाँ नजिक देखेको त फरक पर्छ नि
देखेँ, रङ्गशालामा देखेको छु मैले उहाँ।
पहिला।
त।
होइन, नजिकैबाट देखेको त्यो बाजातालमा। अब हामी त नजिकै गइएछ
अँ। अँ।
तर पनि यसरी हाम्रो गाउँको बहिनी नानी भनेर त यसरी अब
रङ्गशाला त्यो हुँदा। मोबाइलमा त सर हेर्थ्यौँ, त्यहाँ त झन् नजिक
अँ।
यिनीहरूले हेरेकै हेरे, हामी त मोबाइलले हेर्छौँ भन्छन् कि यिनीहरूले।
देखेँ।
म
त्यति घरका पनि हेर्छौँ, बाला पनि हेर्छौँ, आमा पनि हुनुहुन्छ बा बिमारी हुनुहुँदैछ।
मोबाइल। अँ, आमा हुनुहुन्छ। बाबा बिरामी 3 वर्ष 4 वर्ष भयो।
के को बिमारी?
बाबा पेटको।
पेटको।
त्यो गल ब्लाडर पित्त
अँ, पित्त नलीमा चाहिँ अलिक समस्या भयो।
सबै हेर्छौँ। अब आफ्नो गाउँको भन्ने देवी गर्तेलाई पनि हेर्छौँ, शिलाहरूलाई पनि हेर्छौँ। त्यही मोबाइलमा हेर्ने बस्ने, त कसले कहाँ गीत गाउँछ त्यही हेर्ने।
अँ।
राजीव परियारलाई पनि हेर्छौँ, अस्मिता डल्लेखोलाई पनि हेर्छौँ। अस्मिता डल्लेखोलाई त मैले प्रदर्शन यहाँ यता देखेको थिएँ त्यो बिच क्याम्पतिर। को हो परारो हुन्छ यो चाहिँ क्या अहिले गइएन। नजिक नजिक देखा मोबाइलमा, खास गरी मोबाइलमा हेर्छौँ हामीले।
अँ, हामीले भन्दा कलाकार धेरै त घरमा बसेर मोबाइल हेर्नुहुन्छ नि, उहाँले चिन्ने क्या।
अब कहाँ त्यो
अब हाम्रो बजै क्या त्यहाँ छामाको सासू बजै, मैले नचिनेको मान्छे पनि चिन्ने, यो केटाले यस्तो गाउँछ, यो केटाले यस्तो गाउँछ भन्ने।
काम चाहिँ त्यही हेर्ने, कसले कस्तो गाउँछ भने त एकचोटि थाहा छैन, अब हेर्छौँ।
अब हाम्रो मम्मी पनि यस्तै हेर्नुहुन्छ क्या। अहिले यहाँ मेरो घरमा त्यो जुना बहिनी आउनुहुन्छ भने त अब त्यो आइहाल्नुहुन्थ्यो, मैले भन्ने बिहा छैन अब होइन, त्यस्तो हुनुहुन्छ।
डाके हो नि त,
फेरि हाम्रो मम्मीले फेरि पुरा सर्किल चिन्नुहुन्छ पुरै, ती पुरा रिगा ए के भन्यो फल्नाको बाउको छोरी
अँ।
रिगा पल्लै टुप्पो भए त चिन्नुहुन्न होला, यता
फल्ना साइनो साइनो लगाइदिइहाल्नुहुन्छ हाम्रो मम्मीले।
अँ, अलि पल्लो ढुप्पा पर्छ। अनि फेरि अब पहिला त पहिलाको साइनो अर्कै हुन्छ क्या, नाता खोज्दै जान्छन्।
त्यस्तो भयो हाम्रो।
अहिले जो भेटिने दाइ, जो भेटिने दिदी, जो भेटिने फलानु हुन्छ नि त, हामीले भित्रै साइनो खोजेरै गइन्न नि त होइन। तर त पहिला पहिलाको त
नबोले पनि फल्ना हो अरे भने चिनिन्छ त।
अँ त्यस्तो हुन्छ त नि।
अब गाउँका आजकलका चिन्दैन।
अहिलेको त चिन्दैनन् चिन्दैनन्, चिने नि बोल्दैनन्, वास्ता गर्दैनन्।
र एकदमै खुसी लाग्यो अहिले होइन। मैले घरमा चाहिँ अब भेटौँ न, अनि हाम्रो घरमा चाहिँ आज माम खाम, बिहान मैले भनेको थिएँ बहिनी माम खाम मेरो घरमा।
अँ, भन्नुभएको थियो। त्यही पनि कति बेला हुन्छ भनेर म फेरि
हामी यही छिटै खान्छौँ, I think 10 बजे भनेको 10 10:30 भयो होला नै।
भयो, टाइम भयो जान।
ए ल हुन्छ।
कफी सफी खाएर अब मजाले फेरि खाना खाएर। र अब यो बाटो मैले भनेको थिएँ के अरे उहाँ 11 मार्चमा आउँदाखेरि घर जाने तरिकाले आउनु भनेको।
ए अँ, यति बेला घर जाने बेला आउने बहिनी भन्नुहुन्छ दाइले। अँ, ए गाउँ जाने तरिकाले आउने बहिनी भन्नुहुन्थ्यो।
गाउँ जाने तरिकाले।
अँ, के छ दाइ गाउँमा भनेको मैले त्यही भएर।
ए त्यहाँबाट
अब घर बेचेर आइयो।
नै बहिनीको त उहीँ छ नि त त्यहाँ, हाम्रो त छैन, हाम्रो त केही नै।
पुरै छोड्नु भयो नि हजुरहरूले त। ए
एउटा
खेत थियो, खेत पनि अलि पछि बेच्यो,
खरबङमा सानो घर रहेछ, त्यही पनि बाटोले खाइदिएर त्यसलाई केही गर्नु छ भनेको। अब पछि अब हेरौँ, हाइवेमा ठ्याक्कै हाइवेमा पऱ्यो खाइदियो भन्छ कि
हाइवेमा पऱ्यो। ए
त्यो माथितिर एउटा बेचेर त्यो किन्नेको पनि खाइदियो।
अलिकति छ अरे।
हाम्रो एउटा थियो त्यो पनि हुन त पछाडि किन्ने त होला त।
अँ,
ए किनेर के हो गर्ने, के केटी पढ्ने भने जम्मै यतै त गर्ने।
बस्दैनन् केटाकेटी त अब गाउँमा त।
अब हामी बाबा
नेपालै बस्लान् जस्तो छैन अबको छोराछोरी,
छैन।
परदेशी बाहिरै जान खोज्छन्।
अब यो सानो छोरीले पनि म पढ्नु बाहिर जान्छु भन्छ हो।
अँ
अब दुइटा त अलरेडी अब भनौँ न यहाँ घरबाट बाहिरै छन्, तिनीहरूसित मात्रै फोनमा बात हुन्छ अब साममा।
अँ, बाहिरै छन्।
यिनीहरू पढ्दै यिनीहरूको अब आफ्नो त्यो ग्रुप छ, त्यहाँ गज्याङ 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 गरेर बात मार्ने।
अँ,
ठुलो भूकम्प आयो,
आज
थाहा पाउनुभएको थियो।
उहाँ भोइस मेसेज पठाएका दुईपल्ट यो धुलीखेलमा
ए उहाँ यहाँ त यतातिर त हल्लाएन होला
मैले
धेरै आयो काठमाडौँमा भन्दा
खासै। ठुलै आएछ, 6.1 भनेपछि त ठुलै हो त्यो त।
ए है ठुलै
त्यो धुलीखेल भन्ने त्यो त्यति
मैले एउटा सिसिटिभी फुटेजमा हेरेको थिएँ क्या, बेसरी हल्लिएको घर।
भन्थ्यो त्यो नानीहरूले पनि भनेको थियो कि धेरै बेरसम्म हल्लायो, रोकिन्छ कि भन्यो, रोकिन्छ कि भन्यो, रोकिँदै रोकिएन भनेर त्यस्तो खालको कुराहरू गर्दै थियो।
उम्, अँ
यो कहिले छोड्ने रहेछ यो भूकम्प आउनु मात्रै डर लाग्नु भयो।
अँ, अब 82 साल लाग्ला है, 82 साल लाग्ला।
2014को भूकम्प कहाँ हुनुहुन्थ्यो? 2014को
त्यही काठमाडौँमा।
त्यो काठमाडौँमा है। बाबा
अँ, बेसरी हल्लिएकोमा त।
म त यही घरमा थिएँ, हामी त सबै गएर यो अगाडिको ग्राउन्ड छ, त्यो ग्राउन्डमा त्यही झ्याक्लुङ झ्याक्लुङ खेलेको हामी त त्यो सबै।
अँ
हल्लियो क्या यहाँ खासै क्षति भएन काठमाडौँ।
हामी बस्ने अगाडि एउटा ठुलो पिपलको रुख थियो क्या, अनि मन्दिर पनि थियो। त्यो रुख त भुइँमा आउँछ फेरि माथि जान्छ, त्यस्तो गर्ने।
यो हाम्रो घर पनि यस्तै गर्थ्यो, यस्तो पनि।
यिनी
सब भाग्यो, म त भाग्न सके पो, उहीँ माथि हात हेरेर बसेको। सेकेन्ड फ्लोरमा बस्थ्यौँ त्यतिखेर हामी, अहिले पछि सरेको। अनि सब बाटो निस्केन, आफू त उहीँ बाटोमा बसेर हेर्ने।
घर त ख्याल भएन, त्यहाँ यो पिल्लर थियो यो कलेजको माथि, तिनी पिल्लर उतै लप्किन्थ्यो क्या, घर लप्केको देखिएन।
अँ कहाँ
यिनी तार झन्झन सटर गद्रङ गद्रङ सातो त भयो। अब काठमाडौँ जानु पुरा क्षति हुँदा कस्तो भयो हामीलाई यहाँ त्यस्तो बनायो।
एकछिनपछि त फोन पनि लाग्दैन। ल धरहरा ढले अरे भन्छन् होइन, बसाकमा यो ढल्यो अरे भन्छ।
फोन त्यहाँबाट टिभी, हामी त टिभीमा हेऱ्यो, त्यहाँबाट धरहरा लौ ढल्यो भन्छ, के पुरा धरहरा पल्टिएको देखाउनु थाल्यो टिभीमा होइन।
ओहो अँ
त्यस्तो त्यस्तो भयो त्यहाँ।
यस्तो नसोचेको भए।
त्यही भएर
अब खाना खाएर भन्नु।
अब एकछिनपछि बाँकी कहिले त्यो हाम्रो सायद टाइम 11 मार्चमा त्यही 1-1:30 बजे हुन्छ होला क्या। त्यति धेरै ग्यादरिङ हुने कुरो भएर पहिला त्यहाँ पहिला त्यो ड्रिङ्क्स हुन्छ, स्न्याक्सहरू हुन्छ, यताउता सबै भएपछि त्यही अब मनोरञ्जन पनि गर्ने, त्यहाँबाट खाना खाने खतम भयो। त्यसपछि खासै त्यस्तो खालको हार्ड एन्ड फास्ट केही हुन्न, इजी हुन्न, के हुन्न, त्यही।
धेरै लामो भाषण सासन हुन्न है लाउरेहरूकोमा त, भाषणले खाने कि अहिलेको समय त।
यहाँ त यहाँ यो अब यो बाहिर सिभिलहरूको त अब यिनीहरूको बिचरा सबै त्यहाँ के के भन्छ कोही अब मेयर उपमेयरको भाषण के यता उता, यहाँ मगरको जाति के, अब हामी चाहिँ मगर भनेपछि त्यही संस्कृति धर्म र संस्कृति मात्रै अल्झिएर बसेछ, बाँकी हाम्रो केही छैन भन्छन्, के भन्छन् अब होइन।
अँ हिजो अलिअलि सुन्नुभयो होला भाषण। अँ
अब हुन पनि
सबै सबै खाले मान्छेको सबै खाले विचार सुन्दाखेरि अलि लामै हुने क्या हाम्रो भाषणहरू चाहिँ।
त्यही सबै खाले हुन्छ। हुनै पनि अब यस्तो लाग्छ अब यो मगरहरूले अब हाम्रो पहिल्यैबाट जन्मिएको हामी होइन, बल्ल 43औँ जन्म पहिले अब कहिले थाहा पाएर त्यो अब त्यसलाई चाहिँ राइजिङ डे बनाएको यिनीहरूले।
अँ
खाना खाऊँ
खाना खाने, अब खाना खाने निस्किने त होला।
एकछिनपछि, खाना खायो त्यहाँबाट
ल हामी चाहिँ एकछिन गफगाफ गरियो, गाउँतिरको कुरा पनि गरियो, बजारको कुरा पनि गरियो, अझ इन्टरनेसनल कुरा पनि गरियो, अझ
गर्ने हजुर।
सबै खाले कुरा गरियो। अब खाना खाने, आज छुट्टिन्छौँ, फेरि भेट हुन्छौँ। जाँदा जाँदै एक टुका गीत है,
ल
फेरि गफ मात्रै गरे यिनीहरूले हामीलाई छक्कायो भन्नु होला के भ्लग हेरेर।
कस्तो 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 गीत त अब बहिनीको त अब स्वर भने स्वर
कस्तो गीत दाइ, कस्तो गीत?
नै हजुरको आफ्नो अब हजुरको चोइसमा अब कस्तो सोलो गाइदिनु अब।
स्लो गीत, फास्ट गीत? स्लोमा स्लो गीत मेरो एल्बम घाउबाट, घाउ एल्बमबाट राजकुमार बगर दाइले चाहिँ बनाउनु भएको गीत, उहाँकै स्टुडियोमा रेकर्ड गरेको, अलिक पहिल्यै धेरै मन पराइदिनु भएको थियो।
हजुर हजुर
घाउ 1 2 गर्दै 3 सम्म आइयो, 3बाट हरायो, 4 5 हुन पाइएन। त्यही पनि कोसिस जारी छ, म जिउँदो हुन्सम्म फेरि प्लस हुनसक्छ होइन।
हजुर।
एक टुका गीत त्यही गीत गाउँछु है त। हा लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा तिम्रै झल्को आउँछ के गरौँ। धन्यवाद दाईको लागि सोलो गीत है।
Thank you बहिनी, thank you. म त यो के अरे हजुरको त्यो एकदम
जुना शिरीष मगरको गीतहरू सुन्न मन लाग्यो भने चाहिँ जुना शिरीष मगर सर्च गरेर सुन्न पनि पाइन्छ।
पक्का पक्का हामी त डेली सर्च गर्छौँ होइन, यही सर्च गर्दा गर्दा यत्रो आफ्नो गाउँको चेलीले गाएको गीतहरू सर्च गरेर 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 त्यही गीतहरू चाहिँ एकदमै मन परेर मैले चाहिँ स्पेसल्ली उहाँलाई चाहिँ बोलाइरहेको।
हो।
आजसम्म कसैको पनि त्यो बोलाउने हिम्मत नभएको र म एउटा यो ठाउँमा यसरी चाहिँ मैले हिम्मत गरेँ।
Thank you so much दाई, खुसी लाग्यो। हजुर
र आउँदा दिनमा पनि बहिनी है किप इन टच सधैँभरि।
हजुर, एकदमै एकदमै। अब त
र त्यस्तो त्यस्तो खालको हाम्रै प्रोग्राम नभए अरू कतै त्यस्तो खालको गर्नु परे हाम्रा हर किसिमको
म यस्तो छु कि दाइ, कस्तो छु भन्दा प्रायः मान्छेसँग त्यति धेरै घुलमिल हुन्न। अनि अब घुलमिल भइहाल्यो, चिनजान भन्नाले अब चिनजान त हुन्छ नि त। बुटवलमा नि मैले चिनेको कति धेरै हुनुहुन्छ, तर म बुटवल छु है भनेर यसरी दुःख दिनु मन लाग्दैन क्या।
हो नि, हो नि, हो नि।
फेरि जब नजिक हुन्छु नि, नजिक भइसकेपछि फेरि एकदमै नजिक हुन्छु क्या म।
नै म त्यही त, त्यही त।
त्यस्तो अलिक मेरो स्वभावै के टाइपको छ क्या।
म पनि त्यस्तै सेम। मलाई मैले भनिसकेँ, मलाई एकदम अलिकति देख्दाखेरि जसो म कसै त बोल्ने यस्तो यस्तो गर्दिनँ, तर बोलिहालेपछि फेरि त्यो एउटा हुन्छ नि त्यो भित्रैबाट एउटा वाक्यमा भनेर यत्रो साल म पनि 30 साल एउटा इन्डियन आर्मीमा सर्भिस गरेर आएँ र वाक्यमा यो अलिकति सिभिलाइजलाई यहाँको सिभिलाइज अलिकति हुनु मन लागेको, बुझ्नु मन लागेको, सबैलाई चिन्नु मन लागेको, त्यस कारण यो एउटा स्टेप छ, यो एउटा फर्स्ट स्टेप।
हजुर,
अनि मेरो आफ्नै भ्लग पनि छ, जुना शिरीष मगरको एकदमै गानाहरू एकदम लोकप्रिय गानाहरू, एकदम मार्मिक गानाहरू गाउनुहुन्छ बहिनीले, नभएर अरू अरू पनि दुनियाँ छन्, सुनिदिनुहोस् होइन, मजा लाग्छ त्यो सकुन लाग्छ एउटा त्यो गाना सुन्दाखेरि, बहिनीको गाना सुन्दाखेरि।
खुसी लाग्यो।
त्यही भएर पनि स्पेसल्ली मैले उहाँ बोलाइरहेको उहाँलाई। र त्यही छ बाँकी। ल बहिनी है,
बाँकी के अरे दाईको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, एकदम राम्रो रहेछ दाईको भ्लग चाहिँ। सबै एरोहरू ठाडो परेछन्, अनि हरियो सिग्नल पनि छ क्या, राम्रो छ भ्लग त।
Thank you, thank you, thank you बहिनी होइन।
मैले पनि बनाउँछु, ढङ्ग छैन फेरि।
अब अनि अब गाउँतिर भेटौँला, काठमाडौँतिर आउँदाखेरि अगर चान्स पऱ्यो भेटौँला होइन, बुटवलतिर आउँदाखेरि त भेटौँलै भेटौँला, अब मेरै घरमा बसौँला।
एकदम हुन्छ, हुन्छ दाई, हुन्छ।
बाँकी thank you so much.
ल मलाई निम्तो दिनुभएकोमा दाईलाई भाउजूलाई एकदमै धन्यवाद। अब जाम सुस्ते है त, लस् धन्यवाद।
Thank you.